साथीहरू, हाम्रो लागि निकै नै खुसीको अवसर यो छ कि तपाई हामी सामु 1000 रुपियाँको लगानीले पनि धेरैवटा थुप्रैवटा हजारहरू बनाउन सक्छौँ। किनकि हामीलाई अहिले जुन कम्पनीले आइपिओ जारी गर्यो त्यो दुइटै कम्पनीले तपाईँ चाहिँ के भएको छ त भने थोरै मात्रै किता आइपिओ जारी गरेको छ। त्यसो हुँदा जति थोरै किता आइपिओ जारी गर्यो त्यो कम्पनीको अथवा त्यो सेयरको प्राइस चाहिँ त्यति नै हाई हुने चान्स हुन्छ, त्यति नै बढ्ने चान्स हुन्छ। किनकि त्यसको आइपिओ नै हेर्नुहोस् है, त्यसको सेयर सङ्ख्या नै थोरै हुने गर्दछ। त्यसो हुँदा हामीसँग आज दुईटा कम्पनीले आइपिओ जारी गरेको छ। आज 2083 साल वैशाख महिनाको 16 गते तपाईहरु हामी सामु दुईटा कम्पनीले आइपिओ जारी गरेको छ र दुईटै कम्पनी पनि निकै राम्रो राम्रो कम्पनी हुन्। त्यसो हुँदा तपाईले यो दुईटै कम्पनीमा आइपिओ भर्नुभयो र पर्यो भने तपाई लकी साबित हुनुहुनेछ र तपाईको 1000 रुपियाँले थुप्रैवटा हजारहरू बनाउन सफल हुनुहुनेछ भन्दै साथीहरू, आजको यस भिडियोमा म कुन कुन कम्पनीले तपाई हामी सामु आइपिओ लिएर आयो भन्ने कुरा चाहिँ प्रस्तुत गर्न चाहन्छु। मैले यसभन्दा अगाडि एउटा भिडियो बनाएको थिएँ, त्यस भिडियोमा तपाईहरूले चाहिँ राम्रो कम्पनी कसरी छान्ने भनेर भिडियो बनाउनुहोस् भन्नुभएको थियो। म यो पछि भोलिको भिडियोमा चाहिँ राम्रो कम्पनी कसरी छान्ने त भनेर भिडियो ल्याउने छु भने फेरि त्यसैमा मैले के भनेको थिएँ त भने सेयर घट्नुको कारण के हो त, यदि जान्न चाहनुहुन्छ कमेन्ट गर्नुहोस् भनेको थिएँ, त्यो पनि भन्नुभएको रहेछ। त्यसमा त्यो चाहिँ म पर्सिको भिडियोमा चाहिँ सेयर घट्नुको कारण किन हो त्यो लिएर आउनेछु। र मैले जुन चाहिँ तपाईँ चाहिँ रेगुलर डेली चार्ट एनालाइसिसको भिडियोहरू बनाइरहेको थिएँ, मैले 2 दिन भन्नु बनाएको, यो अरू अरू भिडियो बनाउनु पर्ने भएको भएर भने त्यसमा तपाईँलाई मैले के भनेको थिएँ त भने सेयर मार्केट घट्दो ट्रेन्डमा छ, सेयर मार्केट अझै घट्छ भनेको थिएँ, घटिरहेको छ, आजसम्म पनि घट्यो। अस्ति एक दिन जुन बढेको थियो नि त्यो थोरै बढ्दा पनि मैले तपाईँलाई के भनेको थिएँ, चाहिँ बेच्ने चान्स हुनसक्छ है, मार्केट बढ्ने चान्स छैन, यो चाहिँ देखाइरहेको छैन, अझै घट्न सक्छ भनेको थिएँ। साँच्चीकै भने जस्तै त्यो एक दिन थोरै बढेको थियो, त्यो दिन बेच्ने चान्स थियो, तपाईँहरू कसले बेच्नुभयो र त्यसपछि फेरि मार्केट लगातार घटिरहेको छ, अझै पनि मार्केट घट्ने देखिन्छ। म नेक्स्ट चाहिँ डेली चार्टको भिडियो पनि ल्याउने नै छु भने अहिलेलाई चाहिँ आज म यो आइपिओ सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु भने भोलि तपाईँहरूको माग अनुसार नै राम्रो कम्पनी कसरी छान्ने त भनेर लिएर आउँछु भने पर्सि चाहिँ सेयर घट्नु कारण के हो ल्याउने छु भने त्यसपछि फेरि म डेली चार्टमा त तपाईँसँग उपस्थित हुने नै छु भन्दै सुरु गरौँ आजको यो भिडियो आइपिओ अपडेट। तपाईँसँग दुईटा कम्पनीले आइपिओ जारी गरेकोमा पहिलो छ तपाईँ चाहिँ एम्बलिंग हाइड्रोपावर लिमिटेड। यो जुन यो एम्बलिंग हाइड्रोपावर लिमिटेड भन्ने जो कम्पनी छ यसले तपाईँ हामीसँग चाहिँ आइपिओ जारी गरेको छ। कति किता आइपिओ जारी गरेको छ त भने यो कम्पनीले सर्वसाधारणको लागि भनेर, भनेपछि तपाईँ हाम्रो लागि भनेर हेर्नुहोस् है 17,43,000 किता चाहिँ आइपिओ जारी गरेको छ। यस कम्पनीले सेवन मार्फत जति पनि आइपिओ जारी गर्नको निम्ति अनुमति पाएको थियो त्यो अनुमति पाएको आइपिओ मध्येबाट नेपालको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएकाहरू अनि सामूहिक लगानी कोषको लागि अनि कर्मचारीको लागि अनि प्रभावित क्षेत्रको लागि सबैलाई छुट्याइसकेपछि हेर्नुहोस् है, उहाँहरू सबैलाई बाँडफाँड गरिसकेपछि बाँकी रहेको यो जुन 17,43,000 किता छ यो चाहिँ तपाईँ हामी सामु यस कम्पनीले आजको मितिबाट भनेको मिति 2083 साल 1 महिना 16 गतेदेखि मिति 2083 साल 1 महिना 22 गतेसम्म भर्न मिल्ने गरी भर्न पाउने गरी आइपिओ जारी गरेको छ। त्यसो हुँदा तपाईँ हामीले के गर्नु पर्यो त भनेपछि यो एम्बलिंग हाइड्रोपावर लिमिटेड कम्पनीको आइपिओमा आजदेखि 16 गतेदेखि 22 गतेसम्ममा हामीले आइपिओ जारी आइपिओमा आवेदन दिइसक्नु पर्नेछ भने अनि यसमा हामीले भर्न पाउने किता चाहिँ कति त्यसो भए यसले तपाईँ चाहिँ 17,43,000 किता त हामी तपाईँहरूलाई आइपिओ जारी गर्यो भनेपछि भर्न पाउने चाहिँ कति त्यसो भए हामीले एउटै डिम्याटबाट एकजनालाई जुन एकजनाले नै यो 17,43,000 कितामै आइपिओ दिन पाउँछ त होइन, यो 17,43,000 कितामा नै आवेदन दिन पाउँछ कि पाउँदैनौँ त भन्दाखेरि हामीले पाउँदैनौँ। पाउँछौँ कति त्यसो भए भनेपछि हामीले एकजनाले एउटा डिम्याट एकाउन्टबाट मिनिमममा 10 किता, तपाईँले 10 किताभन्दा घटी चाहिँ भर्न पाउनुहुन्न, 8 किता 9 किता भरौँ भनेर भन्न पाउनुहुन्न, मिनिमममा 10 किता र बढीमा तपाईँ चाहिँ 21,000 कितासम्म आवेदन दिन सक्नुहुन्छ। बढीमा चाहिँ 21,000 कितासम्म आवेदन दिन पाउनुहुन्छ। मेरो राय सल्लाह सुझाव चाहिँ के छ भने तपाईँले 10 किताभन्दा बढी आवेदन दिनु पर्दैन, 10 किताभन्दा बढी आवेदन नदिनुहोस्। किन त्यसो भने त त्यसो भए भनेपछि यो जुन यो 17,43,000 किता जो आइपिओ जारी गरेको छ, यो चाहिँ सबैलाई 10-10 किता भाग लाउँदाखेरि पनि जम्मा पर्ने भनेको तपाईँ चाहिँ 1,74,300 जनालाई मात्रै आइपिओ पर्छ। भनेपछि 1,74,000लाई मात्रै आइपिओ पर्ने भनेपछि यो 1,74,000 जनालाई मात्रै आइपिओ पर्ने भइसकेपछि हामीले 10 किताभन्दा बढीमा आवेदन दिनु पर्दैन। भर्ने नै हामी के हुन्छ लगभग लगभग 25-30 लाख भन्दा बढी छ अहिले त तपाईँहरू आइपिओ भर्ने, पछिल्लो समय आइपिओ भर्ने ह्वात्तै बढेको छ। त्यसो हुँदा हामीले 10 किताबभन्दा बढी आवेदन दिनु पर्दैन यस कम्पनीमा। भने अब तपाईँ चाहिँ यो कम्पनी, यो जुन एम्बलिंग हाइड्रोपावर लिमिटेड भन्ने जो कम्पनी छ, यो कम्पनीले तपाईँ हामी सामु आइपिओ जारी गरिसकेपछि र यो जारी गरेर यो कम्पनी सेकेन्डरी मार्केटमा दोस्रो बजारमा कारोबार हुँदाखेरि कति रुपियाँदेखि कति रुपियाँसम्म कारोबार हुन्छ त भने यस कम्पनीको 2082, 2081 र 82 को पर सेयर नेटवर्कलाई हेर्दाखेरि चाहिँ यस कम्पनीको 101 रुपियाँ 82 पैसादेखि रु 300 सम्ममा कारोबार हुने देखिन्छ। हेर्नुहोस् है, यो चाहिँ बढीमा 300 रुपियाँमा र घटीमा चाहिँ 101 रुपियाँ 82 पैसासम्ममा कारोबार हुन्छ। भनेपछि अनि यो कम्पनीको आइपिओमा आवेदन दिनको निम्ति तपाईँको खातामा कति रुपियाँ हुनुपर्छ त भन्ने विषयमा चाहिँ के छ भने यस कम्पनीले आफ्नो सेयर चाहिँ आइपिओ चाहिँ फेस भ्यालुमै अर्थात् अङ्कित मूल्यमा नै जारी गरेको हुँदा हाम्रो खातामा कति हुनु पर्यो भनेपछि 10 किताब भर्ने हुने 1000 रुपियाँ, एक किताब बराबर 100 रुपियाँ हुन जरुरी छ। यो चाहिँ तपाईँको चाहिँ बैङ्कले लिने जुन आसो चार्ज छ त्यो आसो चार्जभन्दा बाहेकमा तपाईँको चाहिँ खातामा 1000 रुपियाँ पैसा हुन जरुरी छ। त्यसो हुँदा तपाईँ खातामा 1000 रुपियाँ हुनु पर्यो आसो चार्जभन्दा बाहेक, र तपाईँले चाहिँ 10 किताबमा आवेदन दिनुपर्ने हुन्छ। 16 गतेदेखि 22 गते भित्र नै यो एम्बलिंग हाइड्रोपावर लिमिटेडको कम्पनी आइपिओमा। भने अर्को चाहिँ के छ त त्यसो भए भनेपछि यो एभरेस्ट कलर लिमिटेड भन्ने कम्पनी छ, यसले पनि आजै नै भनेको 16 गतेदेखि नै आइपिओ जारी गरेको छ। यो चाहिँ कसलाई त भनेपछि यो चाहिँ नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा रहेका नेपालीहरू जो छन् उहाँहरूको लागि भनेर आइपिओ जारी गरेको छ। यो कति जारी गरेको छ त भनेपछि यो चाहिँ 1 10 100 हजार 10,000 79,000 किता, 79,000 किता चाहिँ उसले सेबोनबाट भनेको यो एभरेस्ट कलर लिमिटेडले सेबोनबाट जति किता आइपिओ जारी गर्नको निम्ति अनुमति पाएको त्यसमध्येबाट वैदेशिक रोजगारीमा रहेकाहरूको लागि भनेर छुट्याएको जुन कोटा छ त्यो कति हजार किता छ त भने 79,000 किता छ। भनेपछि तपाईँले 79,000 कितामा आवेदन दिन सक्नुहुन्छ। भनेपछि अब यो चाहिँ कहिलेसम्म त भने यो पनि तपाईँ चाहिँ यही 16 गते आजदेखि नै 22 गतेसम्म मात्र तपाईँले आवेदन दिन सक्नुहुन्छ। भनेपछि यो बिचमा तपाईँले आवेदन दिइसक्नुपर्ने हुन्छ। भनेपछि यसमा नै भर्न पाउने चाहिँ कति त त्यसो भए भनेपछि यसमा पनि तपाईँले टोटली 79,000मा नै आवेदन दिन सक्नुहुन्न। जो चाहिँ तपाईँ वैदेशिक रोजगारीमा कामदारको रूपमा काम गर्दै हुनुहुन्छ, तपाईँहरूले यो कम्पनीको आइपिओमा टोटली जति पनि तपाईँ चाहिँ आइपिओ जारी गरेको छ भनेको 79,000 आइपिओ जारी गरेको छ, सबैमा तपाईँले एकैजनाले एउटै डिमाट एकाउन्टबाट आवेदन दिन सक्नुहुन्न। तपाईँले आवेदन दिन सक्ने किता कति हो त भनेपछि मिनिमम 10 किता। तपाईँले 10 किताभन्दा घटीमा भर्न पाउनुहुन्न, त्योभन्दा बढी नै भर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, 10 किता नै भर्नुपर्ने हुन्छ भने बढीमा चाहिँ तपाईँले 7,000 कितासम्म तपाईँले आवेदन दिन सक्नुहुन्छ, 10 कितादेखि 7,000 कितासम्म। भने यसको पनि कारोबार मूल्य यो चाहिँ जब यो कम्पनीले अब अहिले तपाईँ चाहिँ वैदेशिक रोजगारीमा रहेकोहरूलाई भयो, त्यसपछि तपाईँ यो के गर्छ त भनेपछि यसले तपाईँ चाहिँ सबै जुन विभिन्न समूहहरू छन् समूहलाई छुट्याइसकेपछि सर्वसाधारणको निम्ति भनेर यसरी जुन एम्बलिंग हाइड्रो पावरले आज जसरी चाहिँ आइपिओ जारी गर्यो त्यसै गरी सर्वसाधारणको लागि आइपिओ जारी गरिसकेपछि सेकेन्डरी मार्केटमा दोस्रो बजारमा कारोबार हुँदाखेरि चाहिँ कति रुपियाँदेखि कति रुपियाँसम्म कारोबार हुन्छ त भने यो चाहिँ मिनिमममा पनि 113 रुपियाँ 97 पैसादेखि 300 रुपियाँसम्ममा कारोबार हुनेछ। भने अनि पैसा लाग्ने कति त्यसमा पनि भने पैसा लाग्ने चाहिँ यो कम्पनी जुन यो चाहिँ एभरेस्ट कलर लिमिटेड छ, यो कम्पनीले पनि आफ्नो आइपिओ चाहिँ अङ्कित मूल्यमै ल्याएको हुँदा हामीले 10 किताब भर्दाखेरि हाम्रो खातामा 1000 रुपियाँ पैसा हुन जरुरी छ भनेको एक किताब बराबर 100 रुपियाँ हुन जरुरी छ। त्यो चाहिँ आसो चार्जभन्दा बाहेक र आसो चार्ज सहित हुनुपर्नेछ तपाईँकोमा चाहिँ खातामा। ए तपाईँ चाहिँ 1000 मात्रै टक्क छ भर्नुभयो, आसो चार्ज छैन भने चाहिँ फेरि तपाईँले रिजेक्ट्स भनेको रिजेक्सनको तपाईँले चाहिँ म्यासेज आउनेछ तपाईँको मोबाइलमा।
त्यसो हुँदा आसो चार्ज कति हो त्यो चाहिँ तपाईँको बैंक अनुसार फरक फरक हुन्छ। बैंकले लिने आसो चार्ज भन्दा बाहेकमा तपाईँको चाहिँ खातामा 1000 रुपियाँ पैसा हुन जरुरी छ। साथीहरू, यो दुइटै कम्पनी मैले भने यो एभरेस्ट कलर लिमिटेड र एम्बलिंग हाइड्रोपावर लिमिटेड, यो दुइटैले तपाईँ चाहिँ थोरै मात्र सङ्ख्यामा किता आइपिओ थोरै मात्र सङ्ख्यामा आइपिओ जारी गरेको हुँदा यो दुइटै कम्पनीमा चाहिँ आइपिओ पऱ्यो भने वास्तवमै हामीले 1000 रुपियाँले राम्रै राम्रै कमाइ गर्न सक्छौँ। जस्तै मैले महिला लघुवित्त भन्ने जुन लघुवित्त थियो त्यसमा मेरो 1000 रुपियाँ लगानी मैले 46,900 बेचेको थिएँ क्या। हुन त्यो त बढी पुगेको थिएँ, तर मैले बेच्ने बेला चाहिँ 46,900 बेचेँ मैले। हो, त्यस्तो भनेपछि यो दुइटै कम्पनी त्यति नै त नपुग्ला, कम्ती पनि 15-20 हजारको रेन्जमा तपाईँले चाहिँ यो दुइटै कम्पनी आइपिओ पऱ्यो भने बेच्न सक्नुहुनेछ, कमाउन सक्नुहुन्छ भन्दै म फेरि पनि दोहोऱ्याउन चाहन्छु तपाईँलाई, म तपाईँहरूको कमेन्टको आधारमा अरू अरू भिडियोहरू ल्याउँदैछु भन्दै आजको यस भिडियोबाट चाहिँ म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा हामी भेटौँला भन्दै छुटिन चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।